लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत फिल्मको पहिलो गीत युट्युबमा सार्वजनिक हुनको लागि मात्र 8 दिन बाँकी रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि त प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यस्तो खालको फिल्म अहिलेसम्म नेपालमा निर्माण भएको छैन, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू पछिल्लो समय प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हाल यो फिल्मको सुटिङ सकिसकेको छ भने यो फिल्म यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुने भएको छ। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण गरेका हुन् भने यस फिल्ममा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न पाउनुभएका छौँ भने गीतको रूपमा नवनायिका क्रिस्टिना गुरुङलाई देख्न पाउनुभएका छौँ भने यो फिल्ममा हामीले राजाको भूमिकामा शिव श्रेष्ठलाई देख्न पाउनुभएका छौँ। त्यसै गरी यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउनुभएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई प्रेम गीत 2मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ। त्यसै गरी यो फिल्ममा मनिष राउत, अनुभव रेग्मी, सुनिल थापा आदि कलाकारलाई पनि मुख्य भूमिका देख्न सक्छ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। पछिल्लो समय यो फिल्मको थुप्रै तस्बिरहरू र टिजर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले सार्वजनिक भएको तस्बिरहरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यसै गरी यो फिल्मको टिजर पनि सार्वजनिक भएको लामो समय भइसकेको छ। दर्शकबिनहरूले प्रेम गीत 3 को टिजरलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर टिजरभित्र रहेको प्रदीप खड्काको लुक्सलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय दर्शकबिनहरूले प्रेम गीत 3 को गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। प्रेम गीत 3 को पहिलो गीत हात्ती ढुङ्गामा बोलको गीत युट्युबमा सार्वजनिक हुनको लागि मात्र 8 दिन बाँकी रहेको छ। उक्त गीतमा हामीले क्रिस्टिना गुरुङ र प्रदीप खड्कालाई देख्न पाउनुभएका छौँ भने यतिखेर यो गीतको केही पोस्टरहरू पनि सार्वजनिक भइरहेको छ। दर्शकबिनहरूले पोस्टरहरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी यो फिल्मको हात्ती ढुङ्गामा बोलको गीत सार्वजनिक भइसकेपछि प्रेम गीत 3 को टाइटल सङ सार्वजनिक हुनुभएको छ र त्यसपछि यो फिल्मको ट्रेलर सार्वजनिक हुनुभएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।